भोइस अफ नेपाल सिजन 6 मा इन्द्रकलाको लागि प्रोसेस पाण्डे बनेका छन् निकै नै भारी। अब प्रोसेस पाण्डेले कति मत ल्याइराखेका छन्, त्यसैगरी इन्द्रकला राईको भोट कति आएको छ, यो विषयले नै अब टिम खेम सेन्चुरीबाट कसले प्रतिनिधित्व गर्दै फाइनलसम्म पुग्ने अवसर पाउँछ, अर्थात् टप 4 फाइनलिस्ट हुने अवसर पाउँछ, त्यो हेर्न अब मात्रै एक दिन बाँकी छ। अर्थात् भोलि शुक्रबार भोइस अफ नेपाल सिजन 6 बाट टप 4 फाइनलिस्ट पाउने एकजना कोचले पक्कै पनि पाउनेछन्, त्यसमा मेलिना राई या कोच खेम सेन्चुरी को हुन्छन् र शनिबार भने दुवैजनाले पाइसक्नेछन्। र यसमा अहिले धेरै व्यक्तिहरूले भनिरहेका छन् कि कोच खेमलाई अहिले इन्द्रकला राई र प्रोसेस पाण्डे अन्तिमसम्म बसिरहँदा यी दुईजना बीच निकै नै कडा प्रतिस्पर्धा हुनेवाला छ, तर पनि एक भोटले भए पनि एकजना अगाडि बढ्ने नै छ। त्यसमा अहिले इन्द्रकलाको लागि प्रोसेस पाण्डे भारी बनेकै हुन् त भन्ने धेरैलाई लागिराखेको छ। तर यता इन्द्रकला राई पनि कम्ताको छैनन्, उनी पनि निकै बलियो प्रतिस्पर्धी हुन्। त्यसैले यी दुईजनाको कम्पेयर गरिराखेको छ। र तपाईँको विचारमा इन्द्रकला राई र प्रोसेस पाण्डेमा कसले धेरै मत ल्याएको होला? अहिले सामाजिक सञ्जालमा एक दर्शकले एक भोट दिने सिस्टम भयो भने त इन्द्रकला राई नै अगाडि होलिन्, तर त्यसले मात्रै सबै कुरा म्याटर गर्दैन, किनभने त्यहाँनिर अहिले पछिल्लो चरणमा पैसा नै सबैभन्दा ठुलो चिज हुन आउँछ को प्रतिस्पर्धी अगाडि बढ्ने भन्ने कुरामा। त्यसैले इन्द्रकला राई अगाडि बढ्नको लागि उनले कति पैसा खर्च गरिन् र उनका फ्यानहरूले कति पैसा उनलाई लगानी गरे अर्थात् भोट गरे त्यो हेर्नुपर्छ। र त्यसै गरी प्रोसेस पाण्डेको लागि कति पैसा उनले खर्च गरे र त्यसै गरी कति पैसा प्रोसेस पाण्डेका दर्शकहरूले अर्थात् प्रोसेस पाण्डेका शुभचिन्तकले खर्च गरे त्यसले नै निर्धारण गर्छ। र अहिलेसम्म हेर्ने हो भने यी दुवैजना प्रतिस्पर्धी कमताका भने छैनन्, दुवैजना एकदमै लोकप्रिय छन् दर्शकहरूमाझ। योभन्दा पहिले एकदमै दर्शकहरूले धेरै रुचाएका तर भोट कम ल्याएरै बाहिरिएका विकास चौधरीको कहानी पनि यहाँ दोहोरिन सक्छ, किनभने इन्द्रकला राई इन्द्रकला राई भनिरहँदा यता प्रोसेस पाण्डेले इन्द्रकला राईलाई टप्काएर आफू टप 4 फाइनलिस्ट बन्न सक्छन्। यदि त्यो बन्यो भने फेरि पनि भोइसलाई अर्को आलोचनाको बाटो भने हुनेछ, किनभने धेरै दर्शकहरूले भोइस अफ नेपाललाई पैसाको चलखेल भनेर अहिलेसम्म सिजन 6 मा आलोचना गरेका छैनन्, तर पहिलोपल्ट इन्द्रकला राई बाहिरिएपछि फेरि आलोचनामा पर्छ, अर्थात् धेरै दर्शकहरूले भोइस अफ नेपालप्रति आफ्नो आक्रोश व्यक्त गर्नेछन् भन्ने कुरा चाहिँ यो सबै दर्शकहरूलाई लागेको कुरा छ। त्यसकारण पनि इन्द्रकला राईले अहिले सिजन 6 मा धेरै भोट ल्याउन सक्ने सम्भावना छ र सिजन 6 मा विनरको दावेदार समेत रहेकी छन् इन्द्रकला राई दर्शकहरूको अहिलेसम्मको चर्चाको हिसाबले भने। अब सबै कुरा रिजल्ट आएपछि मात्रै एक्ज्याक्ट थाहा हुने भएकाले अब इन्द्रकला राई र प्रोसेस पाण्डेमा दुवैजनालाई उत्तिकै शुभकामना भन्दै अब एक दिन मात्रै बाँकी छ, हामी भोलि सबै कुरा हेर्न पाउनेछौँ। र भोलि यदि मेलिना राईबाट एकजना बाहिरिएर टप 4 फाइनलिस्ट मेलिना राईको बन्यो भने हामी शनिबार पक्कै पनि हेर्न पाउने नै छौँ कोच खेमको। र यी दुईजना प्रतिस्पर्धीमा तपाईँलाई मनपर्ने प्रतिस्पर्धी को हो तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र बाँकी विषयवस्तु हामी तपाईँहरूमाझ फेरि पनि ल्याउने नै छौँ। आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।